विश्वको विभिन्न ठाउँमा छरिएर रहनुभएका मैले आदर सम्मान गर्नुपर्ने प्रभुका अति नै पवित्र प्रियजनहरूमा म फेथ ग्राउन्डको तर्फबाट ख्रिस्टीय अभिवादन। जय मसीह। परमेश्वरको महिमा भएको होस्। आमेन। मण्डली परिवार, धेरै दिनपछि हजुरहरूको बीचमा फेरि पनि परमेश्वरको जीवित वचन लिएर आउनको लागि यो मौका पाएको छु। आउनुहोस्, आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्र प्रकाशको पुस्तक 12 अध्यायको 11 पदबाट हामी परमेश्वरको वचनलाई पढेर हामी वचनको रहस्यमा अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्मै पनि आफ्नो ज्यानको माया राखेनन् भनिकन लेखिएको छ। मण्डली परिवार, आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको निम्ति। प्रभु, तपाईँको वचनको रहस्यलाई खोलिदिनुहोस्। वचन बोल्ने र सुन्ने दुवैको बिचमा तपाईँको पवित्र आत्मा स्वयं मध्यस्थता भइकन सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। मण्डली परिवार, भर्खरै हामीले पढेको धर्मशास्त्रको खण्डमा प्रकाशको पुस्तक 12 अध्यायको 11मा तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन्। यहाँ त्यसलाई भनेको चाहिँ शैतानलाई भनेको हो। हामीले यो कुरालाई विचार गर्नुपर्छ। त्यसलाई भनेको चाहिँ शैतानलाई जितेका हुन् र तिनीहरूले मृत्युसम्मै पनि आफ्नो ज्यानको माया राखेनन्। यहाँनिर हामी पाउँछौँ निस्वार्थ रूपमा प्रभु ख्रिस्टप्रतिको समर्पणतालाई हामी देख्न सक्छौँ भनेदेखि अर्को कुरा थुमाको रगत पहिलो कुरा हो र दोस्रो चाहिँ आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन् भनेको एउटा युद्धको विषयमा छ। यो चाहिँ अन्तिम दिनको युद्ध हो। अनि यो अन्तिम दिनको युद्धमा यहाँनिर शैतान चाहिँ परमेश्वरका दूतहरूसँग युद्ध गर्नको लागि आएको छ। अनि त्यतिखेर चाहिँ प्रकाशको पुस्तकमा 12:7 अनुसार अनि स्वर्गमा लडाइँ भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे भनिकन लेखिएको छ। मण्डली परिवार, अनि यो अजिङ्गर भनेको चाहिँ यो चाहिँ शैतान हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। मण्डली परिवार, अनि यही कुरा लेखिएको छ 9 पदमा, त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलास वा शैतान हो भनिकन यहाँ 9 पदमा लेखिएको छ। यस कारणले मण्डली परिवार, यहाँनिर स्वर्गदूतहरू पनि युद्धमा खटिएको कुराहरू छ अन्तिम दिनमा। अनि यहाँ स्वर्गदूत मात्र नभएर प्रभुका जो पवित्र जनहरू पनि यहाँनिर त्यो युद्धमा भएको कुराहरू हामी पाउँछौँ। र क्रिस्चियन जीवन एउटा आत्मिक युद्ध हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। र क्रिस्चियन जीवनमा हामी निरन्तर रूपमा त्यो आत्मिक युद्ध लडिराखेका हुन्छौँ मण्डली परिवार। अनि क्रिस्चियन जीवनमा वास्तविक युद्ध कस्तो प्रकारको हो त भन्ने कुरा पनि हामीलाई धर्मशास्त्र बाइबलमा स्पष्ट परमेश्वरको वचनमा लेखिएको कुरा जानकारी छ। र एफिसीको पुस्तक 6 अध्यायको हामीले 12 पदमा गएर हेर्ने हो भने यहाँ यसरी लेखिएको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो भनिकन लेखिएको छ। मण्डली परिवार, तपाईँ र मेरो युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्धमा हो। मण्डली परिवार, जुन दिन ख्रिस्टलाई हामीले विश्वास गऱ्यौँ, प्रभु येशूमाथि हामीले भर पऱ्यौँ, प्रभु येशूलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन जब हामीले ग्रहण गऱ्यौँ, त्यो दिनदेखि हामी आत्मिक युद्धमा खडा भएका छौँ। अनि हामी एउटा भजन गाउँछौँ, हामीहरूका सेनापति येशू हुन्, हामी उहाँको पाइला पछ्याउँछौँ।
हामी ख्रीष्टका आत्मिक सेनाहरू हौँ। यस कारणले गर्दाखेरि मण्डली परिवार, हामी एउटा युद्धमा छौँ अनि यो युद्ध चाहिँ आत्मिक युद्ध हो र अन्तिम दिनमा पनि आत्मिक युद्ध नभइकन अन्तिम दिनमा चाहिँ वास्तविक युद्ध पनि हुने कुराहरू यहाँनिर हामी पाउन सक्छौँ। प्रकाशको पुस्तकमा लेखिएको वचनअनुसार प्रकाश 12 जुन 7 पद र 11 पदलाई हामीले यहाँ मनन गर्दाखेरि अन्तिम दिनमा चाहिँ स्वर्गमा लडाइँ हुने कुराहरू मण्डली परिवार, यस कारणले गर्दाखेरि आज हामी ख्रीष्टका सेनाहरू हौँ, किनभने आज हामी ख्रीष्टको झन्डा बोकेर विश्वमा उहाँको राज्य निर्माण गर्ने व्यक्तिहरू हौँ। आज तपाईँ र मेरो गवाई चाहिँ कस्तो प्रकारको हुनुपर्छ, आज म यही टपिक्समा केन्द्रित हुन चाहन्छु। जुन आज हामीले यो अन्तिम दिनको युद्धलाई जित्नको लागि तपाईँ र मेरो गवाई चाहिँ बलियो हुनुपर्छ। तपाईँ र मेरो गवाई चाहिँ कस्तो प्रकारको गवाई आज हामीले बनाइराखेका छौँ। यहाँनिर भनिएको छ, आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन् भनिकन। आज तपाईँ र मेरो गवाई यदि बलियो छ भने, तपाईँ र मेरो जीवनशैली ठिक छ भने, पल पलको प्रार्थनाको जीवन छ, प्रभुमा समर्पित जीवन छ भने, आज त्यो गवाई बलियो भएको कारणले, ख्रीष्टमा आधारित भएको कारणले, ख्रीष्टको बेसमा त्यो जगमा तपाईँ र मेरो गवाई बनेको कारणले हामी विजय हुने कुरा प्रकाशको 12:11 लेखिएको छ। यस कारणले आज कतिपय पटक हामीहरू हाम्रा गवाईको पार्टीलाई बिगारिराखेका हुन सक्छौँ। हामीले कस्तो प्रकारको गवाई बनिराखेका छौँ, त्यो गवाई चाहिँ हाम्रो दैनिक जीवनशैलीमा हरेक दिन हरेक पलको हाम्रो जीवनशैलीमा आधारित हुन्छ। अनि यो गवाई विशेष गरिकन गवाईका दुईवटा पक्षहरू छन्, एउटा चाहिँ परमेश्वरको प्रेम र दोस्रो पवित्रता। यदि हामी परमेश्वरको प्रेममा निर्माण भएका छौँ र पवित्र जीवन जिएका छौँ भने यो दुईवटा कुराले चाहिँ हाम्रो जीवनको गवाई चाहिँ बलियो हुन्छ। मण्डली परिवार, यस कारणले गर्दाखेरि आज हामीले हाम्रो जीवनमा भुल्नै नहुने कुरा चाहिँ हाम्रो दैनिक जीवनमा जिउने जीवनशैली हो, हामीले बोल्ने कुराहरू अनि व्यवहारिक पक्षका कुराहरू। किन भन्दाखेरि यी कुराहरूले दैनिक रूपमा हामी स्वर्गसँग जोडिएका छौँ, हुन्छौँ। हाम्रा दैनिक जीवनका जति पनि परिस्थितिहरू छन् ती बीचमा म्यानिफेस्ट गर्दै अगाडि बढ्नको निम्ति हामीलाई यी तत्त्वहरूले हामीलाई सहायता दिँदछ। आमेन। किन भन्दाखेरि परमेश्वरले यस संसारलाई पहिलो कुरा प्रेम गर्नुभयो। यूहन्ना 3:16 हामीलाई स्पष्ट रूपमा थाहा छ। यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा लेखिएको वचनलाई हामीले हेर्ने हो भनेदेखि त्यहाँनिर परमेश्वरले संसारलाई प्रेम गर्नुभएको विषयमा लेखिएको छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। 17मा, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो भनिकन लेखिएको छ। मण्डली परिवार, परमेश्वरले संसारलाई प्रेम गर्छु भनेर मुखले मात्र भन्नु भएन, उहाँले संसारलाई प्रेम गर्नुभएको उदाहरण पनि दिनुभयो, प्रमाण पनि दिनुभयो। उहाँले आफ्नो एकलौते पुत्र प्रभु येशूलाई तपाईँ र मेरो निम्ति अर्पण गर्नुभयो, बलिदान हुनको लागि दिनुभयो। परमेश्वरले तपाईँ र म पापमा फँसेका थियौँ। मानव जातिको अनज्ञकारिताको कारणले त्यो पापको संसारमा पाप चाहिँ प्रवेश गरेको थियो। अनि रोमीको 6:23 अनुसार पापको ज्याला मृत्यु हो। मृत्यु हो। हामी मृत्यु पाउनको योग्यको हुँदा हुँदै पनि परमेश्वरले मानव जातिप्रति प्रेम गर्नुभयो। त्यो चाहिँ उहाँले संसारप्रति गर्नुभएको अगापे प्रेम थियो। यस कारणले उहाँले आफ्नो पुत्रको बलिदानद्वारा त्यो प्रमाणित गरिदिनु भएको छ कि उहाँले कस्तो प्रेम तपाईँ अनि मलाई गर्नुहुन्छ भन्ने कुरा। मण्डली परिवार, यस कारणले प्रभु येशू ख्रीष्टले स्वर्ग उचालिएर जानुभन्दा अगाडि एउटा नयाँ आज्ञा तपाईँ अनि मेरो निम्ति दिनुभएको छ। हामीले यूहन्नाको पुस्तक 13 अध्यायको 34 पदमा गएर हेऱ्यौँ भनेदेखि त्यहाँ लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन। परमेश्वरको महिमा भएको होस्। मण्डली परिवार, प्रभु येशू ख्रीष्टले दिनुभएको यो नयाँ आज्ञा चाहिँ प्रेमको विषयमा छ। जस्तो मैले तिमीहरूलाई प्रेम गरेँ त्यस्तै प्रेम तिमीहरूले एक अर्कालाई गर। प्रेम भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा जवान मान्छेले जवान मानिसलाई गर्ने प्रकारको शारीरिक प्रेमको कुरा होइन। यो चाहिँ परमेश्वरबाट आउने आत्मिक प्रेमको कुरा यहाँ लेखिएको छ। अनि प्रेमले चाहिँ वास्ता गर्ने काम गर्दछ। किनभने महान आज्ञा, दुईवटा महान आज्ञाहरू छन्, पहिलो र दोस्रो, अनि दुवै चाहिँ प्रेममा आधारित छ। हामीले मर्कुसको पुस्तकमा हामीले 30 अध्यायको 30-31 पदतिर हामीले पाउँछौँ। मण्डली परिवार, मर्कुसको हामीले हेऱ्यौँ भने 12 अध्यायतिर गएर हेऱ्यौँ भनेदेखि हामीले त्यो कुराहरूलाई बुझ्न सक्छौँ। परमेश्वरले दिनुभएको पहिलो र दोस्रो आज्ञा प्रेमको विषयमा भएको कुराहरू। मण्डली परिवार, त्यस कारणले आज हामीले कस्तो प्रकारको प्रेम हामीले गरिराखेका छौँ, परमेश्वरले सिकाउनु भए अनुसार तपाईँ र मैले गरिराखेका छौँ अथवा छैनौँ, यो कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। मर्कुस 12:30-31 यसरी लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरा सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन भनिकन प्रभु येशू ख्रीष्टले आफ्नै मुखको वचनद्वारा बोल्नुभएको छ। मण्डली परिवार, यस कारणले पहिलो र दोस्रो आज्ञा, महान आज्ञा पनि प्रेममै आधारित छ। परमेश्वर प्रेम हुनुहुन्छ भनिकन फेरि पनि पहिलो यूहन्ना 4:8 लेखिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई देख्न सक्दैन। यस कारणले तपाईँ र मेरो बेस चाहिँ प्रेममा बनिनुपर्छ। प्रेमले जहिले पनि वास्ता गर्छ। मण्डली परिवार, प्रेम कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। पहिलो कोरिन्थी 13 अध्यायको हामीले हेर्ने भनेदेखि 4 पददेखि प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ भनिकन लेखिएको छ। मण्डली परिवार, यसमध्ये म 5 पदको खण्ड खमा म केन्द्रित हुन चाहन्छु। यहाँ लेखिएको छ, प्रेमले खराबीको हिसाब राख्दैन। आज हामी कतिपय पटक हामीमा यो व्यक्तिले यो दिनमा मलाई यो कुरा भनेको थियो, यो व्यक्तिले यो दिनमा मलाई यस्तो घृणा गरेको थियो, अथवा यो व्यक्तिले यो दिनमा मलाई यति बदनामी गरेको थियो भनेर हामी त्यस्ता प्रकारका कुराहरू हाम्रो हृदयको डायरीमा लेखेर राख्छौँ। खराबीको हिसाबहरू हामी राख्छौँ। अनि हाम्रो मित्रहरूलाई देख्दाखेरि हामीले हेऱ्यौँ भनेदेखि कुनै मित्र उताबाट आउँदैछ, हामी चाहिँ अर्कोतिर फर्किदिन्छौँ। मण्डली परिवार, हामी त्यस्तो प्रकारको खराबीको डायरीहरू हाम्रो हृदयमा राख्छौँ। जबसम्म त्यो खराबीको डायरीहरू हामीले राख्दैनौँ नि, तबसम्म हामी स्वतन्त्र हुन सक्दैनौँ। मण्डली परिवार, प्रेम चाहिँ सहनशील हुन्छ, हठी हुँदैन, झर्को मान्दैन, ढिट हुँदैन, खराबीको हिसाब राख्दैन, जिद्दी गर्दैन, सबै कुरा सहन्छ, पत्यार गर्छ, आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ भनेर लेखिएको छ। यस कारणले अर्को कुरा चाहिँ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरा शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन भनिकन लेखिएको छ। प्रेम बिना आज तपाईँहरूमा रित्तो छौँ। यस कारणले मण्डली परिवार, पहिलो कुरा चाहिँ हामी ख्रीष्टको प्रेमको त्यो बेसमा, त्यो जगमा हामी निर्माण हुनुपर्छ। हाम्रो गवाई चाहिँ बलियो हुनको लागि, हामी त्यो अन्तिम दिनको युद्धमा विजयी हुनको लागि आज स्वयं परमेश्वर प्रेम हुनुहुन्छ। मण्डली परिवार, दोस्रो कुरा पवित्रता।
किनभने हिब्रूको 12:14 खण्डकले भन्छ, पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन। परमेश्वर भन्नु जस्तो म पवित्र छु तिमीहरू पनि पवित्र हौ। यस कारणले पवित्रता चाहिँ पहिलो स्ट्यान्डर्ड मापदण्ड हो जो चाहिँ परमेश्वरलाई देख्न सकिने। मण्डली परिवार, यदि हामीमा पवित्र जीवन छैन भनेदेखि हामीले परमेश्वरलाई देख्न सक्दैनौँ। परमेश्वर पवित्र हुनुहुन्छ। हामी कैयौँ पटक चाहिँ हाम्रो गवाईको पार्टीहरूलाई हामीले बिगारिराखेका हुन्छौँ। मण्डली परिवार, यस कारणले पवित्र आत्मा त्यतिखेर मात्र हामी भित्र आउनुहुन्छ जब हामी आफूलाई पवित्र बनाउन सुरुवात गर्दछौँ। अनि हाम्रो गवाई त्यो दिनदेखि सुरुवात हुन्छ, बनिन सुरुवात हुन्छ जब हामी पवित्र जीवन जिउने निर्णय गर्छौँ। यस कारणले यदि हामीमा प्रेम र पवित्रता यी दुईवटा कुराहरू छैनन् भने हाम्रो गवाई चाहिँ बलियो हुन सक्दैन अनि हामी विजय हुन सक्दैनौँ। अन्तिम दिनमा चाहिँ हाम्रो गवाईको कारणद्वारा त्यो अन्तिम दिनको युद्धलाई हामीले जितिराखेका हुन्छौँ। आमेन। यस कारणले हामी ख्रीष्टका सेनाहरू हौँ अनि परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरको जन पनि पवित्र हुनुपर्छ। तपाईँ र मैले एउटा नाम पाएका छौँ, त्यो नाम र पहिचान चाहिँ ख्रीष्ट येशूले तपाईँ र मलाई दिनुभएको छ। त्यो चाहिँ पहिलो पत्रुस 2:9 तिमीहरू राजकीय पुजारीगिरी, पवित्र जाति, तिमीहरू मेरा निजी प्रजा हौ भनिकन तपाईँले मेरो पहिचान दिनुभएको छ, पवित्र जाति। आमेन। यस कारणले आफ्नो जातिको रूपमा उहाँले तपाईँ र मलाई ग्रहण गर्नुभएको छ। यहुदी जातिलाई परमेश्वरले चुन्नुभयो, तर यहुदीहरूले विश्वास गर्न नसकेको कारणले गर्दाखेरि परमेश्वर भन्नुहुन्छ, मेरो अर्को गोठको भेडाहरू पनि छ जसलाई मैले ल्याउनु परेको छ भनिकन यूहन्नाको पुस्तकमा परमेश्वर भन्नुहुन्छ। यस कारणले तपाईँ र म अन्य जाति हुँदा हुँदै पनि परमेश्वरले त्यो भिडबाट तपाईँ र मलाई रोज्नुभयो, बोलाउनु भयो। आमेन। आज हामी ख्रीष्टका सन्तान हुने अधिकार पाएका छौँ। यूहन्ना 1:12 अनुसार जतिले उहाँलाई ग्रहण गरे, उहाँमाथि विश्वास गरे, परमेश्वरले उनीहरूलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो। आमेन। त्यस कारणले तपाईँले र मैले प्रभु येशूलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेको दिनदेखि नै तपाईँ र म परमेश्वरका निजी प्रजा र सन्तान भएका छौँ। तपाईँ र मैले एउटा पहिचान पाएका छौँ, किनभने हामीलाई थाहा छ अन्तिम दिनमा हरेक घोडाहरू प्रभुको सामुन्ने टेकिनु पर्छ भन्ने कुरा हामीलाई फिलिप्पी 2:10 र 11 लेखिएको छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाममा घोडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ भनिकन लेखिएको छ। आज हामी परमेश्वरलाई पाएर पनि आज हामी के ख्रीष्टको इच्छा मुताबिक चलेका छौँ, अथवा हामी पूर्व भनेर पश्चिम पुगेका छौँ, अथवा पश्चिम भनेर पूर्व पुगेका छौँ, अथवा हामी उत्तर भनेर हामी दक्षिण पुगेका छौँ? हामी योना जस्तै त भागिराखेका छैनौँ। हामी एकचोटि आफैले आफूलाई प्रश्न गऱ्यौँ। योनालाई कुनै पनि अवस्थामा परमेश्वरले त्याग्नु भएन। भागेर जाँदाखेरि तर्सिसतिर भागेर जाँदा पनि त्यहाँ ठुलो जहाजमा विपत्ति पठाएर मानिसहरूले फ्याँकिदिएर समुद्रमा परमेश्वरले एउटा माछालाई पठाउनु भयो। माछाको पेटभित्र पसेर 3 दिन पश्चाताप गरेको छ योनाले। त्यसपछि फेरि पनि निनवेतर्फ गएको कुराहरू हामी पाउँछौँ। मण्डली परिवार, तपाईँ विशेष व्यक्ति हुनुहुन्छ जो परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। तपाईँ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ परमेश्वरमा। बिना उद्देश्य, बिना अर्थ परमेश्वरले तपाईँलाई उहाँको राज्यमा चुन्नु भएको छैन। तपाईँ परमेश्वरको पवित्र जन, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। यस कारणले परमेश्वर तपाईँसँग घनिष्ठ सम्बन्ध राख्न चाहनुहुन्छ। परमेश्वरले तपाईँको प्रतीक्षा गरिराख्नु भएको छ, तर तपाईँ के कारणले उहाँको नजिक जान सक्नु भएको छैन? के बाधाहरू छ तपाईँको जीवनमा? त्यस्तो कुराहरू यसलाई केलाउनुहोस्। यदि सुधार गर्नुपर्ने सच्याउने कुराहरू छ भने प्रभु ज्यू प्रभु भनिकन तपाईँ प्रभुमा फर्काउनुहोस्। किन भन्दाखेरि हामीलाई थाहा छ, पहिलो यूहन्ना 1:9 पदमा लेखिएको वचनलाई स्पष्ट रूपमा हामीले पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। अनि त्यहाँनिर लेखिएको छ, म पढ्न चाहन्छु, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनिकन लेखिएको छ।
यहाँनिर भनिएको छैन कि तेरो यो अपराध मात्रै म क्षमा गर्छु। किन भन्दाखेरि हामी पाप स्वभावमा छौँ नि। 10 पदले भन्छ, यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुट्टा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। हो, हामीमा पाप स्वभाव छ, तर पापको संसारभित्र हुँदा हुँदै पनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। उहाँको पुत्रको बलिदानद्वारा त्यो प्रमाण दिनुभयो नि। आज हामीले एउटै कुरा गर्नुपर्छ, त्यो हाम्रो हृदयको तयारीपन। हामी समर्पित भएर प्रभु जी प्रभु, म मेरा गल्तीहरू स्वीकार गर्छु, मेरा अधर्म स्वीकार गर्छु भने हामी जब सफिसियन्ट हुन्छौँ नि, यसै समय उहाँले सबै अधर्मबाट हाम्रो हृदयले स्वीकार गरेको कारणले उहाँले क्षमा गर्नुहुन्छ। आमेन। सबै अधर्मबाट क्षमा गरिकन तपाईँ र मलाई शुद्ध पार्नुहुन्छ। हालेलुया। मण्डली परिवार। अनि अर्को कुरा चाहिँ पहिलो यूहन्ना 3:9 भन्छ, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। आमेन। परमेश्वरबाट जन्मेको परमेश्वरको सन्तानले पाप गरिरहन सक्दैन। पाप गर्यो, पश्चाताप गर्यो, पाप गर्यो, पश्चाताप गर्यो, आज पाप गर्यो, पर्सि पश्चाताप गर्यो, भोलि पश्चाताप गर्यो, फेरि पाप गर्यो। परमेश्वरको सन्तान चाहिँ यस्तो हुँदैन, यस्तो दुई जिब्रे हुँदैन। मण्डली परिवार, बोल्ड डिसिजन, एकदम बोल्ड डिसिजन गर्नुपर्छ हामीले। एकचोटि हामीले कमिटमेन्ट गऱ्यौँ नि, एउटा व्यभिचारी स्त्रीलाई हेरौँ त, मानिसलाई ढुङ्गाले हाने मार्न लगाइराखेको थियो। प्रभु येशूले यदि जसले चाहिँ पाप गरेको छन् त्यसले चाहिँ ढुङ्गाले हानोस् भन्दाखेरि सबैजना हटेर गएको छ। अनि प्रभुले भन्नुभयो, म पनि तिमीलाई केही पनि गर्दिनँ, तर अब उसो त्यस्तो नगर। परमेश्वरको राज्य भनेको हो, हामीमा गल्ती हुन्छ, तर अब उसो त्यस्तो नगर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। पूर्ण रिपेन्ट गर्नु, फर्किनु, हाम्रा कमी कमजोरीलाई त्यागेर प्रभुमा राखेर समर्पण भएर परमेश्वरको राज्यमा स्थिर भएर उहाँमा चाहिँ समर्पित हुनु मुख्य कुरा हो। यस कारणले उडन्ती पुत्रलाई हेरौँ त, आफ्ना सबै कुराहरू लिएर गएको थियो नि उसले, तर ऊ फर्केर आएको छ, पश्चातापी हृदय लिएर आएको छ। मलाई छोराको ठाउँमा नभए भने एउटा नोकरको ठाउँ सरह राख्नुहोस् भनेर आफ्नो पितालाई भनेको छ। तर पिताले आफ्नो पुत्र घरबाट लिए सम्पत्ति लिएर गएर विभिन्न प्रकारको चाहिँ अश्लील मजामा डुबे तापनि फेरि फर्केर आउँदाखेरि स्वीकार गरेर अँगालेर औँठी लगाइदिएर वस्त्र नयाँ लगाइदिएर भोज गरेर रमावट गरेको कुराहरू पाउँछौँ। यस कारणले स्वर्गमा एकजना पापी व्यक्तिले पश्चाताप गरेर फर्कियो भनेदेखि स्वर्गमा ठुलो रमावट हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। आमेन। अब म सिद्धि, अब म रिद्धि होइन, मबाट यो गल्ती भयो होइन, जे भयो सो भयो, अब उसो त्यस्तो नगर भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ भने हामी पूर्ण रूपमा पश्चातापी भएर फर्क्यौँ भनेदेखि आजको दिन चाहिँ त्यो गवाईलाई निर्माण गर्ने दिन हो। आमेन। यस कारणले आजदेखि उसो हामी ख्रीष्टको खातिर जिउन सकौँ, ख्रीष्टको निम्ति हामी मर्न सकौँ। किन भन्दाखेरि परमेश्वरको वचनमा भनिएको छ नि, अन्तिमसम्म तिनीहरूले आफ्नो प्राणलाई सुद्धा माया गरेनन्। आज हामी ख्रीष्टको खातिर शहीद नै हुनु परे पनि हामी तयारी हुनुपर्छ। आमेन। मण्डली परिवार, यी दिनहरू चाहिँ वचन पुरा हुँदैछ। धर्मशास्त्रमा स्पष्ट लेखिएको छ, उठाइने मण्डली र छोडिने मण्डलीको विषयमा प्रकाशको पुस्तकमा स्पष्ट लेखिएको छ। 1000 वर्षको शासनकाल भनेर लेखिएको ठाउँमा गएर पढ्दै जानुभयो भने त्यहाँनिर कति चाहिँ पहिलो पुनरुत्थान हुने कुरा छ भने कति चाहिँ 1000 वर्ष नबितेसम्म पनि पुनरुत्थान नभएको कुराहरू, अनि कति चाहिँ हामीलाई थाहा छ थेसलोनिकीको पुस्तकमा आकाशमा भेट्न जाने कुराहरू। यस कारणले उठाइने मण्डली पनि छ भनेदेखि अनि छोडिने मण्डलीहरू पनि छ। ख्रीष्टको दिनमा तपाईँ र म त्यो छोडिन नपरोस्। हाम्रो गवाईको पार्टी चाहिँ हामीले सही ढङ्गबाट निर्माण गरेका छौँ, पवित्रता र ख्रीष्टको प्रेमको बेसमा निर्माण गरेका छौँ भने हामी त्यो दिन चाहिँ अवश्य पनि उठाइनेछौँ। आमेन। मण्डली परिवार, यस कारणले आज यो कुरालाई हामीले हृदयबाट विचार गरौँ। वचन सुनेर आफूलाई धोका नदिउँ। वचन सुन्ने मात्र होइन, त्यसलाई हाम्रो व्यवहारिक रूपमा पालन पनि गर्ने हुनुपर्छ। आमेन। किनभने प्रकाशको पुस्तकको 1:3 धन्य हुन् तिनीहरू जसले वचन उच्च स्वरले पाठ गर्छन्। अगमबानीका यी वचन चाहिँ उच्च स्वरले पाठ गर्छन्, सुन्छन् अनि त्यसलाई मानिलिन्छन् भन्ने कुरा हामीले त्यहाँ पाउँछौँ। मण्डली परिवार, यस कारणले आज तपाईँ र मैले यो कुरालाई विचार गर्नुपर्छ।
हामी धन्यको भएर जिउनको लागि आवश्यकता छ। तपाईँ र मैले त्यो धन्य हो जसले अगमवाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्छन्, किनकि समय नजिक छ भनिकन धर्मशास्त्रमा प्रकाश 1:3 लेखिएको छ। मण्डली परिवार, आज हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ, हामी कस्तो प्रकारको जीवन जिराखेका छौँ? आज ती अवस्थाबाट निस्किएर आउनुपर्छ हामी। आमेन। ती अवस्थाबाट बाहिर आउनुपर्छ। ख्रीष्टलाई हेरेर, क्रुसलाई हेरेर हामी क्रुसको नजिक, त्यो क्रुसको फेनीमा जान आवश्यकता छ। आमेन। परमेश्वर यो समय तपाईँ र मेरो बिचमा पवित्र आत्मा उपस्थित हुनुहुन्छ। हामी भनौँ, हाम्रो हृदयहरू कठोर नबनाऊ, हाम्रो हृदयहरू खोलौँ जीव प्रभु भनिकन हाम्रो गवाईको पार्टीलाई आजबाट उसो हामी परमेश्वरको इच्छाको केन्द्रबिन्दुमा रहेर निर्माण गर्न सकौँ। मण्डली परिवार, हाम्रा परिस्थितिले हाम्रा विभिन्न बाध्यतामा पारेका होलान्, हाम्रा परिस्थितिभित्र हामी चुकिराखेका होलाौँ, लडिराखेका होलाौँ, तर पनि परमेश्वर सर्वव्यापी सर्वज्ञानी हुनुहुन्छ। सृष्टिका सबै थोकहरू उहाँको दृष्टिमा लुक्न सक्दैन किन वचनमा लेखिएको छ। हाम्रा परिस्थिति जान्नुहुने परमेश्वर तपाईँ र मेरो आड अनि भरोसा हुनुहुन्छ। परमेश्वर चाहिँ बलियो धरहरा हुनुहुन्छ। धर्मीहरू उहाँ कहाँ चाहिँ दौडेर जान्छन्, दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् भनिकन लेखिएको छ। आमेन। पुकारा गर्नुहोस् यो समय आफ्नो परमेश्वरलाई। भजन सङ्ग्रह 121:1 र 2 अनुसार मण्डली परिवार, उहाँलाई पुकारा गरौँ। किन भन्दाखेरि उहाँ नै तपाईँ र मेरो शरणस्थान हुनुहुन्छ। उहाँ नै तपाईँ र मेरो आशाको केन्द्रबिन्दु हुनुहुन्छ। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। आमेन। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुनेछ, कहिल्यै उग्नुहुने छैन। आमेन। हालेलुया। परमेश्वरको महिमा भएको होस्। तपाईँ र मेरो शरणस्थान किल्ला, तपाईँ मेरो गुहार चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। उहाँ हिजो आज र भोलि एक समानको परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मलाई औधी प्रेम गर्नुहुन्छ। हालेलुया। हामी भन्छौँ, आमाले मलाई त्यागे तापनि, बाबाले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागेँ, फर्कदिन भनिकन हामी त्यो भजन गाउने गर्छौँ। येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन, आमाले मलाई त्यागे तापनि, बाबाले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। यो तपाईँ र मेरो निर्णय थियो। यो तपाईँ र मेरो निर्णय भएको कारणले गर्दाखेरि त्यो दिन हामीले प्रभु येशूलाई जुन परिस्थितिमा उहाँको बोलावटलाई सुनेर हामीले प्रभु येशूलाई स्वीकार गर्यौँ, आज हामी उहाँको बोलावटको त्यही बेसमा हामी निर्माण हुन सकौँ। आमेन। मण्डली परिवार, यस कारणले गर्दाखेरि आज परमेश्वरको वचन अनुसार तपाईँ र म चाहिँ जिउनु आवश्यकता छ। तपाईँ र म निर्माण हुनु आवश्यकता छ। आज परमेश्वरले तपाईँ मेरो जीवनमा गर्नुभएका ती कार्यहरूलाई बुझ्नको लागि आवश्यकता छ। मण्डली परिवार, हामीलाई थाहा छ, कलस्सीको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि कलस्सी 2 अध्यायको 6 पदमा लेखिएको छ कि यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ भनिकन लेखिएको छ। जुन तरिकाले हामीले विश्वास गर्यौँ त्यही जगमा चाहिँ तपाईँ र म चाहिँ स्थिर भएर जिउनको लागि आवश्यकता छ। मण्डली परिवार, यसकारण अन्तिम दिनका सेनाहरू हौँ हामी। हामी अन्तिम दिनको त्यो युद्धको लागि तयारी भइराखेका छौँ। यसकारण तपाईँ र मेरो गवाईको कारण हामी त्यो अन्तिम युद्धलाई हामी विजयी हुनेछौँ। ख्रीष्टको झन्डा हामी स्वर्गमा फरफराउँछौँ। आमेन।
यस कारणले गर्दा आज तपाईँ र म तयारी हुन आवश्यकता छ। तपाईँ मेरो गवाईको पार्टी बलियो हुन आवश्यकता छ। आमेन। समय धेरै गइसकेको छ, भन्ने कुरा त धेरै कुराहरू छन्, तर पनि आज म वचनको खण्डलाई यहीँ राख्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यो कुरालाई नबिर्सनुहोस् कि तपाईँ मेरो गवाई चाहिँ आज बलियो भएन भने क्रिस्चियन जीवनमा गवाईको महत्त्व छ। अनि गवाई चाहिँ तपाईँ मेरो गवाई चाहिँ प्रेम र पवित्रतामा निर्माण भएर हामी ख्रिस्टको सिद्धान्त र उद्देश्यमा हामी निर्माण हुनुपर्छ। आमेन। अन्तिम दिनको योद्धा भएको कारणले अन्तिम समयहरूमा, अन्तिम युद्धमा हामी विजयी हुनको लागि हाम्रो गवाईलाई आज हामी आजदेखि निर्माण गर्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको निम्ति। प्रभु, तपाईँ महिमित हुनुहोस्। प्रभु, आज हामी हौला कति प्रभु तपाईँको विरुद्धमा पाप गरेर लडिराखेका ती अवस्थाहरूबाट प्रभु तपाईँले हामीलाई उठाउनुहोस्, फेरि पनि पुनर्स्थापना गर्नुहोस्। प्रभु, तपाईँमा आशा छ, भरोसा छ, तपाईँ विश्वासयोग्यको परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँको राज्य निर्माणमा अगाडि बढ्नलाई अन्तिम दिनको सेनाको रूपमा प्रभु तपाईँले निर्माण गर्नुहोस्। तपाईँको पवित्रतामा, शुद्धतामा, तपाईँको प्रेमको गहिराइमा निर्माण गर्नुहोस् पिता। धन्यवाद छ यो बिहानी तपाईँ उचालिनुहोस्, महिमित हुनुहोस् येशू प्रभुको नाउँमा, आमेन। God bless you all. म फेथ ग्राउन्ड नेपालबाट।